र धार्मिक स्थलमा आइपुगिसकेका छौँ। धार्मिक स्थल यस अर्थमा कि लामो समयको प्रयास, विभिन्न उतार चढावहरू, व्यवधानहरू झेल्दै झेल्दै बाधे बाधे जायते तत्त्वबोध भने जस्तै गरी बल्ल बल्ल काउँ डाँडामा हाम्रो जुन ठुलो सपना थियो, खास गरिकन एउटा धर्मकाया बुद्ध मण्डला स्थापना गर्नको लागि त्यो जग्गा मिलेको छ र आज हामी यो भेलामा उपस्थित भएका छौँ। र यसमा हाम्रा गुरु रिम्पोछे साङपा रिम्पोछेज्यूको महत्त्वपूर्ण योगदान छ र उहाँको ठुलो सपना पनि हो। खास गरिकन उहाँ धेरै वर्ष अगाडि उहाँ यहाँ आउनुभएको थियो र यो ठाउँलाई मन पराएर एउटा ठुलो बुद्धको मूर्ति र पार्क बनाउन सके हुन्थ्यो भन्ने उहाँको एउटा ठुलो इच्छा थियो। विविध कारणले गर्दा त्यति बेला यो कुराहरू पुरा हुन सकेन। अहिले समयक्रममा विभिन्न परियोजनाहरूको बारेमा, विभिन्न विकास आयोजनाहरूको बारेमा छलफल चलिरहँदाखेरि यो कुराको पनि बीजारोपण भयो र यसले झन्डै 2 वर्षको अथक प्रयासपछि र यो समितिका मैना दिदी, त्यसै गरिकन राजबहादुर गुरुङ, अशोक बालिके, तीर्थ श्रेष्ठ, कृष्णमान गुभाजु लगायतका व्यक्तित्वहरूको अथक प्रयासबाट यो सम्पन्न भएको छ र हामी चाँडै यसलाई शिलान्यास गरेर काम अगाडि बढाउने र सम्पन्न गर्ने योजनामा छौँ। यहाँहरू सबैको सहयोग प्राप्त हुन सकोस् र बुद्ध भगवान्ले हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यहाँ 170 रोपनी चाहिँ यो ऐलानी जग्गा छ। यो चाहिँ खास चाहिँ सामुदायिक वन थियो। विभिन्न नाममा रहेका सामुदायिक वनहरू हामीलाई प्राप्त हुने क्रममा अगाडि बढिसकेको छ र अनि 8 रोपनी चाहिँ निजी जग्गा थियो। त्यो व्यक्तिको निजी जग्गा चाहिँ हामीले त्यसलाई अर्को जग्गासँग सट्टा भर्ना गरेर र त्यसलाई समितिको तर्फबाट 7 करोड रुपियाँ खर्चिएर हामीले त्यसलाई मुस्किलले मिलाएका छौँ। यद्यपि बजार मूल्यमा 7 करोड रुपियाँ भन्दा बढी पर्थ्यो, तर उहाँहरूले धर्मकाया बुद्ध मण्डलाको लागि भनेर योगदान गर्नुभएको छ। त्यसको लागि पनि हामी प्रधानी परिवार र यो जग्गा शोध भर्नको लागि सहयोग गर्नुहुने कुमार कार्की, शिवबहादुर छेत्रीजीलाई पनि र सिङ्गो गाउँवासीलाई हामी
कहाँबाट सुरु गर्छ जस्तो यो मेसिन मभन्दा पनि हाम्रो राजेश भाइ र समितिकै हाम्रो जसलाई हामीले जिम्मा लगाएका छौँ रुद्रबहादुर कार्की, उहाँहरू गएर मेसिन बुझ्दाखेरि अब तपाईँले सस्तो खोज्नुहुन्छ भने 6500मा नि पाउँछ, महँगो खोज्नुहुन्छ भने हामीसँग 35,000को छ भन्नुभयो। त्यो 35,000को ल्याउन हामी अलिकति डर, किन भन्दा आम उपभोक्ताहरूसँग छलफल नगरिकन त्यति महँगो मेसिन किन्दा ठिक हुन्न कि भन्ने जस्तो लागेर आज छलफल गर्ने यहीँ उहाँ अतिथिहरू गइसकेपछि खाना खानुभन्दा अगाडि अनि वन एफएमका प्रतिनिधि स्टेसन म्यानेजर दिपेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
सर नमस्कार।
धेरै धन्यवाद छ कुमार दाई। म सबैभन्दा पहिले
हजुर नमस्कार।